नमस्कार आदरणीय मित्रहरू, फेरि पनि म एउटा एजुकेसनल ब्लग लिएर उपस्थित भएको छु। म तपाईहरुलाई आज विशेष एसईई परीक्षामा सहभागी हुने भाइबहिनीहरूको बारेमा केही सन्देशहरू प्रस्तुत गर्न गइरहेको छु। तपाईहरुले मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। पक्कै पनि साथीहरू, आजको विषयवस्तुतिर म प्रवेश गर्न चाहे। सर्वप्रथम त आज को मुख्य पात्र भनेको एसईईका विद्यार्थी भाइबहिनीहरूलाई समेटेको छौँ भने आजको दिन एकदमै विशेष दिन हुनेछ। आज हामी यहाँ केवल एउटा औपचारिक कार्यक्रमका लागि भेला भएका होइनौँ। आज हामी यहाँ स्मृतिहरू, सम्झना, माया बाँड्न र उज्यालो भविष्यको कामना गर्न भेला भएका हौँ। प्रिय विद्यार्थी भाइबहिनीहरू, जब तपाईहरू पहिलो पटक यस विद्यालयको गेटभित्र पस्नुभयो, सायद सानो कक्षा, सानो सपना, थुप्रै जिज्ञासा लिएर आउनुभएको थियो। त्यस बेला तपाईँहरू साना बालबालिका हुनुहुन्थ्यो। आज समयको यात्रासँगै तपाईहरू परिपक्व विद्यार्थी बन्नुभएको छ। यस विद्यालयको प्रत्येक कक्षा कोठा, प्रत्येक डेस्क, प्रत्येक मैदानले तपाईहरूको हाँसो, रमाइलो र मेहनत देखेको छौँ। कहिलेकाहीँ शिक्षकको नराम्रो गाली खाँदा नरमाइलो लागेको होला, कहिलेकाहीँ गृहकार्य गर्न अल्छी लागेको होला, कहिलेकाहीँ परीक्षा आउँदा डर पनि लागेको होला। तर आज सोच्दा ती सबै क्षणहरू जीवनका सबैभन्दा अमूल्य सम्झना बनेका छन्। प्रिय भाइबहिनीहरू, जीवन एउटा लामो यात्रा हो। विद्यालय त्यस यात्राको सुन्दर अध्याय हो मात्र हो। आज तपाईहरू यो अध्याय बन्द गरेर नयाँ अध्याय सुरु गर्नु लाग्नु भएको छ। अबको बाटो अझै चुनौतीपूर्ण हुनेछ। नयाँ सपना, नयाँ सङ्घर्ष र नयाँ अवसरहरू तपाईहरूलाई पर्खिरहेका छन्। याद राख्नुहोस्, सपना देख्न कहिले नडराउनुहोस्। ठुलो सपना देख्नुहोस्, किनभने ठुलो सपना देख्ने मानिसले नै ठुलो सफलता प्राप्त गर्नेछ। जीवनमा कहिलेकाहीँ असफल आउँछ, कहिलेकाहीँ परिस्थितिले थाक्ने बनाउँछ, कहिलेकाहीँ लाग्न सक्छ मबाट अब सक्दैन, तर त्यही क्षणहरू सम्झनुहोस्। सफल मानिसहरू कहिले हार नमान्ने मानिसहरू हुन्। आज तपाईहरू यहाँबाट बिदा हुँदै हुनुहुन्छ, तर याद राख्नुहोस्, विद्यालयसँगको सम्बन्ध कहिल्यै समाप्त हुँदैन। यो विद्यालय सधैँ तपाईहरूको दोस्रो घर हुनेछ। प्रिय विद्यार्थी भाइबहिनीहरू, हामी शिक्षकहरूको लागि सबैभन्दा ठुलो खुसी के हो भने हामीले पढाएका विद्यार्थीहरू सफल बनेको देख्नु। एक दिन तपाईहरू डाक्टर बन्न सक्नुहुनेछ, इन्जिनियर बन्न सक्नुहुनेछ, शिक्षक बन्न सक्नुहुनेछ, वैज्ञानिक बन्न सक्नुहुनेछ, समाजका असल नेता बन्न सक्नुहुनेछ। त्यो दिन जब तपाईहरू सफल भएर फर्किनुहुनेछ, त्यो दिन यो विद्यालयका शिक्षकहरूको आँखामा खुसीको आँसु हुनेछ। प्रिय विद्यार्थी भाइबहिनीहरू, सफल हुनका लागि केवल ज्ञान मात्र होइन, राम्रो चरित्र, इमान्दारिता, मानवता पनि आवश्यक हुन्छ। जहाँ गए पनि सधैँ सम्झिनुहोस्, तपाईहरू केवल आफ्ना लागि होइन, आफ्नो परिवार, आफ्नो विद्यालय र आफ्नो देशको लागि पनि सपना पुरा गरिरहनु भएको छ। आजको यो बिदाई कार्यक्रम केवल बिदा मात्र होइन, यो नयाँ यात्राको सुरुवात हो। हामी तपाईहरूलाई रोकेर राख्न सकिँदैनौँ। हामी चाहन्छौँ तपाईहरू आकाश जस्तै उचाइमा पुग्नुहोस्, तर एउटा कुरा सधैँ सम्झिनुहोस्, जति माथि पुग्नुहुन्छ त्यति नै आफ्नो जरा नबिर्सनुहोस्। तपाईहरूको सफलता यही विद्यालयको गर्व बन्नेछ। प्रिय एसईई दिने विद्यार्थी भाइबहिनीहरू, अब तपाईहरूको जीवनको एउटा महत्त्वपूर्ण परीक्षा आउँदैछ, भइरहेको छ। एसईई परीक्षा केवल अङ्क प्राप्त गर्ने परीक्षा मात्र होइन, यो आत्मविश्वास, मेहनत, धैर्यताको परीक्षा पनि हो। त्यसैले आत्मविश्वासका साथ परीक्षा दिनुहोस्। डरलाई आफ्नो मनबाट हटाउनुहोस्, आफ्नो मेहनतलाई विश्वास गर्नुहोस्। हामी सबैलाई विश्वास छ तपाईहरू अवश्य सफल हुनेछ। अन्त्यमा आज बिदाको यो क्षणमा हामी शिक्षकहरूको मनमा खुसी पनि छ र अलि भावुकता पनि छ, किनभने आज हामी आफ्ना प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ यात्रामा पठाउँदैछौँ। हामी सधैँ तपाईँहरूको सफलताको खबर सुन्न चाहन्छौँ। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको सपना साकार होस्, तपाईँहरूलाई जहाँ गए पनि सफलता प्राप्त गर्नुहोस्। एसईई परीक्षाको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।